अभियान हो, यहाँहरू सम्पूर्णको अभियान हो।
यति बेला हामी धरान 16 गणेशमान चोकमा छौँ।
यो अभियानमा उपस्थित भएर यस अभियानलाई सफल पारिदिनु हुनका लागि हार्दिक अनुरोध हामी गर्दछौँ।
गणेशमान चोकदेखि पश्चिमतर्फ लागिरहेका छौँ। मेयर हर्क साम्पाङको अभियानहरूमध्येको यो विशेष अभियान सरसफाइ अभियान रहेको छ।
कृपया बाहिर निस्किदिनु होला।
हरेक बिहिबार बिहान सफाबार सफा गर्ने काम हुन्छ।
चोक निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँहरूको घर दैलोमा फेरि पनि सरसफाइको अभियान लिएर उपस्थित भइरहेको छ।
यो सडकहरूमा सफा गर्ने काम हुन्छ। त्यसैले त आज हामी यहाँ देखिरहेका छौँ सडकमा स्थानीय सरकार नगर प्रमुख मेयर हर्क साम्पाङ।
हामी हरेक हप्ताको बिहिबार हामी यसरी अभियानमा जुटिरहेका छौँ। यहाँ उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। दिदी बहिनी, दाजुभाइ दिदीबहिनीहरू, गणेश हाम्रो धरान नगरपालिकालाई सफा बनाउनका लागि यहाँहरू सम्पूर्णको दायित्व र जिम्मेवारी भएको हुनाले, यो मेयर साहबको मात्र अभियान नभएर हामी सबैको अभियान भएको हुनाले यहाँहरूको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु।
सडकै आज पनि सफा गर्ने काम भइरहेको छ। सडक
कृपया बाहिर निस्केर यस अभियानलाई सफल पार्नको निमित्त यहाँहरूको सहभागिता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, गणेशमान चोक न दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीहरू, नागरिकहरू, यहाँहरू सम्पूर्णको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस सरसफाइ अभियानमा जुटिदिनु हुनुहोला। सक्रियता उपस्थितिको लागि म हार्दिक अनुरोध, हामी हार्दिक अनुरोध गर्दछौँ। आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले आफ्नो घर आँगन सफा गर्नको निमित्त हामीले एउटा अभियानको रूपमा हामी आइरहेका छौँ। उपस्थिति भइदिनु होला। हेलो हेलो हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गणेशमान चोक निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस सरसफाइ अभियानमा आफ्नो घर अगाडिको प्राङ्गणमा, आफ्नो घर अगाडिको बाटोघाटोहरू आफै सफा गरिदिनु होला। यो एउटा अभियान हो। यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दै धरानलाई सफा, स्वच्छ, वातावरण मैत्री बनाउनका निम्ति हामीहरू
ओहो, आज जन्मदिन पो हो मेयर साहबको।
भइरहेका छौँ।
ल
यस अभियानमा
लु सेवा
ल हजुर,
सरिक भइदिनु होला। आफ्नो घर अगाडिको प्राङ्गण, बाटो, सडक सधैँ सफा राख्नुहोला।
नगर प्रमुख मेयर हर्क साम्पाङको आज जन्मदिन पनि रहेछ र जन्मदिनको शुभकामना पनि दिँदै हुनुहुन्छ हाम्रा चेलीबेटीहरूले।
विभिन्न रोगहरूबाट सुरक्षित हुनुहोला।
र जन्मदिनको दिन पनि, जन्मदिनको महोत्सवमा पनि उहाँ सडकमा
यस अभियानलाई सफल पार्नको निमित्त यहाँहरूको पनि सक्रिय भूमिका रहेको छ, यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
देखिएका छौँ। झाडु टिप्दै,
आफ्नो घर अगाडि सधैँ सफा राख्नुहोला।
फोहोर मैला फोहोर मैला टिप्दै हुनुहुन्छ।
आँगन, आफ्नो घर अगाडिको वातावरण सधैँ सफा राख्नुहोला, स्वच्छ हुनुहोला, स्वस्थ हुनुहोला। धन्यवाद छ, यहाँहरू उठिरहनु भएको छ।
आज विशेष गरी नगर प्रमुखको जन्मदिन पनि परेको हुनाले सबैजनाले जन्मदिनको शुभकामना पनि दिँदै हुनुहुन्छ भने।
घर दैलोमा उपस्थित भइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, धरान।
ल मामा नमस्कार, आज हामी गणेशमान चोकमा छौँ।
नमस्कार हजुर, शिव हजुर।
कतिको हिजो अस्तिभन्दा कतिको सुधार के छ यो 16 नम्बरमा?
सुधार त यो ठुलो मान्छेले त होइन, केटाकेटीहरूले चाहिँ अलिक फोहोर गरेको देखियो।
पहिलाभन्दा सुधार भएको छैन?
पहिलाभन्दा त ठुलो ठुलो फोहोरमा त सुधारै छ।
निकै सुधार भयो।
ठुल्ठुलो खाले जति पनि गार्बेजहरू हुन्छ नि, त्यो गार्बेजहरूमा सुधारै छ।
आहा आहा आहा
तर मसिनो यो जस्तै अब त्यो केही मिठाईको खोलहरू जस्तो होइन, अनि यो कुरमुरेको खोल यस्तो यस्तोहरू यिनीहरू चाहिँ अब नानीहरूले अनि सिगरेट खानेहरूले सिगरेट बाटोको बिचतिरै जतासुकै फालिदिने क्या।
आज स्थानीय नगर प्रमुख, स्थानीय सरकार नगर प्रमुख मेयर हर्क साम्पाङको पनि जन्मदिन रहेछ, तर सडकमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, त्यो त अब अहिले नै हामीले चाहिँ उहाँलाई चाहिँ यहीँबाटै पनि है, जताबाट पनि आज चाहिँ उहाँलाई चाहिँ अब जन्मदिनको चाहिँ शुभकामना, उत्तरोत्तर प्रगति होइन, दीर्घायुको कामना गर्छौँ।
आहा, जन्मदिनको? आहा, ए हुन्छ, हस् हस्, हुन्छ, हस् हस्।
हजुर हजुर।
रुद्राक्ष चोकमा आएका छौँ हामी, यो 16 नम्बर।
आज विशेष गरी मेयर हर्क साम्पाङको जन्म उत्सव यसरी मनाइरहेका छौँ हामी यो सडकमा। आज जन्मदिन पनि परेको हुनाले यहाँ आफै पनि काम गरिराख्नु भएको छ यो सडकमा।
यसलाई चाहिँ बन्द गर्नुहोला प्लिज, यस्तो कार्यहरू नगर्नुहोला।
बेका अभियानै आज सफाबार।
आफू पनि स्वच्छ भएर अरूलाई पनि स्वच्छ वातावरणमा बस्ने
दाजु नमस्कार, आज त भेट्नुभएछ, हातैमा बोकिराख्नु भएछ।
नमस्ते नमस्ते। मजाले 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 हेर्नुहोस् न यहाँ कति छ फोहोर।
अझै चेत खुलेन है मान्छेमा।
यो भनेको हाम्रो अभियान एउटा जनचेतना अभियान हो, तर पनि अझै मान्छेमा 2 वर्ष भइसक्यो चेत नखोलेको। यो अचम्मको कुरो क्या एउटा कुरो हाम्रो अहिले साँच्चै भन्दा यस्तो शिक्षित ठाउँ, एउटा शिक्षित हो नि त अहिले त, अब त शिक्षित भएको व्यक्तिहरूले पनि यो कस्तो भने आमा बाउले अलिकति छोराछोरीलाई चाहिँ अलिक कन्ट्रोल नगरेको होला हौ मेरो चाहिँ विचारमा।
त्यही त।
आफ्नो आफ्नो छोराछोरी कन्ट्रोल गरेर बाहिरको मान्छेले फाल्यो भने त्यो घरको देखेपछि त्यो घरकोले गाली गरेपछि यस्तो सफा त्यसै सफा भइहाल्छ नि।
हो हो
तर यहाँ त सबै रमिते भइयो क्या, तपाईँ हामी मेरो चाहिँ विचारमै रमिते भइयो जस्तो लाग्छ। अब दुई दुई वर्ष भइसक्यो हामीले खटिएर यसो गरिसकेको, अहिलेसम्म केही कहीँ उपलब्ध देखिएको छैन। केही केही ठाउँमा चाहिँ देखियो, तर पनि हेर्नुहोस् न यहाँ, हेर्नुहोस् न यहाँ सबै यस्तो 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 त हाम्रो सबै यो घरको लागि हो नि। हामी अब कहाँ कहाँबाट आएर चाहिँ अहिले चाहिँ यहाँ अगाडि अगाडि बसिरहेको छौँ, अगाडि सरसफाइ गरिरहेको छौँ, तर यो वरिपरिको इष्टमित्र घरवालाहरूको लागि हो नि त त्यो सफा त। उहाँहरूले चाहिँ बुझिदियो भनेदेखि यो सुन्दर धरान हुन्छ।
स्थानीय नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि 2 वर्ष 26 महिना अगाडिदेखि सडकमा हुनुहुन्छ होइन?
आफू 2 वर्ष भइसक्यो हजुर,
तर यहाँका हाम्रा जनताहरू चाहिँ यहाँ जनताहरूले चाहिँ नबुझेका हुन् कि होइन?
अलिकति चाहिँ नबुझेकै हुने जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि अब दुई दुई वर्ष अब स्थानीय सरकार, एउटा स्थानीय सरकार पो त, स्थानीय सरकार कुर्सीमा बसेर चाहिँ बस्नुपर्नेमा अब उहाँै आफै खटिराख्नु छ, रातको दिन, एक दिन होइन रातको दिन खटिरहेको छ। हाम्रो अलिकति जनचेतना चाहिँ कम कि हो कि जस्तो लागिरहेछ क्या मलाई।
अन्त्यमा के भन्नुहुन्छ, आज जन्मदिन उहाँको रहेछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, ए उहाँको जन्मदिन आज उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको जन्मदिन भएको कारणले हेर्नु जन्मदिनको दिन पनि यसरी खटिराखेको छ, सडक सडकमा खटिरहेको छ।
सडकमा।
उहाँले धेरै बुझ्नु पर्यो। यहाँको चाहिँ तमाम उपभोक्ताहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ यो कुराहरू बुझेर हाम्रो सुन्दर धरान, त्यसै त सुन्दर छ धरान भनेपछि सुन्दर धरान बनाउनु भन्न चाहन्छु।
हुन्छ, हस्।
हजुर, हवस्, धन्यवाद।
यसरी नै हामी निरन्तर रूपमा हिँडिरहेका छौँ, सफा गरिरहेका छौँ। यो हाम्रा दिदीबहिनीले पनि बोराका साथ बोराहरू लिएर एकदमै निरन्तर रूपमा चलिराख्नु भएको, गरिराख्नु भएको छ।
डम्पिङ एरिया बनाएको छ, यो जग्गा खाली देख्ने बित्तिकै हाम्रो बानी साह्रै राम्रो छ क्या,
यहाँहरू अलिकति भइदिनु होला।
हाम्रो बानी कस्तो राम्रो छ नि त।
दुलो पर्दैछ।
हुन्छ पक्कै पनि धरानको अभिभावक भएर उहाँले जनताको निम्ति कति सोचिरहनु भएको छ, कति श्रम गरिरहनु भएको छ भन्ने कुरो यो भिडियोमा अवलोकन गरिरहेको छु। यो अहिले गणेश चोकको।
के छ चन्द्र दाइ, के पहिलाभन्दा अहिले के छ, सुधार आएको छ कि छैन?
हजुर ठिकै छ।
खास हामी वर्षौँ अगाडिदेखि यसरी सफा गरिराख्नु भएको छ तपाईँहरू।
होइन, यो त हो कि अस्ति पनि हामी यो गणेशमान चोकदेखि सफा गाछीसम्म गएका थियौँ साफ गर्दै। सबै गणेशमान चोकवासी दाजुभाइहरूलाई हामीले सचेतना गराइराखेको छौँ र पनि आज हेर्दाखेरि अलिकति त्यो हामीले सोचेको जस्तो चाहिँ भएन। मैला फालिराख्नु भएको छ, खाली जग्गामा पुरै नै फालिराख्नु भएको छ। यहाँको स्थानीयवासीहरूले जो
यो अल्छेपना हो कि चेत नखुलेको अन्त?
होइन अलिकति कस्तो हुन्छ भने हाम्रो मेरो चाहिँ सफा राखियो भने अर्काकोमा जे गर्दा पनि हुन्छ भन्ने भयो। अब यो खाली जग्गाको जग्गा धनीहरू कहाँ हङकङ, युके, काठमाडौँ कहाँ छ, टाढो टाढो हुनुहुन्छ, उहाँहरूले त हेर्ने कुरा भएन। छिमेकवासीहरूले खाली जग्गामा पनि फोहोर नफालिदिनुहोस्। यदि फालेको खण्डमा तपाईँहरूले नै भन्नुपर्छ, यो भोलि अब हावा चल्न थालेपछि हाम्रो घरमा उडेर आउँछ, त्यसैले गर्दाखेरि बोरामा राखेर नगरपालिकाको फोहोर गाडी आउँदाखेरि तपाईँहरूले दिने काम गर्नुहोला भनेर टोलवासीहरूलाई, यस टोलका हाम्रा नागरिक समाजहरूलाई भन्न चाहन्छौँ। हामी सरसफाइ अभियानका टोलीहरूकोबाट विनम्र अनुरोध पनि गर्दछौँ।
अन्त्यमा आज नगर प्रमुखको जन्मदिन रहेछ, के भन्नुहुन्छ तपाईँ?
हजुर, धन्यवाद। उहाँको जन्मदिन आज उहाँलाई एकदम दीर्घायुको शुभकामना र सुस्वास्थ्यको भन्न चाहन्छौँ र उहाँको यात्रा चाहिँ निरन्तर यसरी नै अघि बढिरहेकोस्। हामी सबैले सत्य पक्षलाई साथ दिनुपर्छ र दिइ पनि रहेका छन् भनेर र तपाईँको यात्रा सफल होस् भन्न चाहन्छु।
हुन्छ, हस् हस्।
धन्यवाद।
मच्छर जमिसक्यो, अब टोक्ने भयो।
यसरी नै निरन्तर रूपमा हामी हिँडिरहेका छौँ। यो धरान, हाम्रो धरान राम्रो धरान बनाउनको लागि सबैजना जुटिरहेका छौँ सफा गर्नको लागि।
कसले फाल्छ यहाँ?
स्थानीयले फाल्ने फोहोर हो क्या यो, होइन?
त्यही त, स्थानीय भनेको को हो?
अब हिजो बुधबार फोहोर उठ्छ यहाँ, होइन?
स्थानीय भने चाहिँ को हो त?
स्थानीय भनेको यी गाउँका सबै मान्छेहरूले ल्याएर छरपष्ट फालिदिन्छ।
भइदिनु होला
त्यसो गर्नु दिनु भएन, त्यसो गर्नु
अनि हिजो फोहोर उठ्यो।
र यसरी जथाभावी फोहोर नफ्यालिदिनु होला।
दिनु भएन। एकछिन यहाँ के अरे यतापट्टिको दोकानकोहरू यता हो, यो के हो यो यस्तो?
व्यक्तिको जग्गा भए पनि यसले चाहिँ अरूहरूलाई असर गर्छ, यहाँको वरिपरिको वातावरणलाई चाहिँ प्रदूषित बनाउँछ।
तपाईँहरूलाई हेर्नु पर्यो नि त। बोरामा भेला बनाएर घर अगाडि राख्ने क्या, गाडी आइहाल्छ नि।
हो, यहीँ यस्तो छ क्या सर, यो बोरामै आउँछ फोहोर।
अब यसरी यहाँ फालेपछि अब यो ड्रेन सफा गर्नु त गाह्रो भयो नि त, होइन? ड्रेन सफा गर्नु गाह्रो भएन र?
मच्छर यो यहाँको स्थानीयको काम हो क्या, बाहिर वरिपरिको मान्छेहरू
ल यो चाहिँ अन्तिमचोटि है, अन्तिमचोटि, यो चाहिँ अन्तिमचोटि, अर्कोचोटि चाहिँ म तपाईँहरूलाई 5000को उसले जरिवाना गराउँछु। कतिको यो घर, त्यो घर, त्यो घर है, तिनवटा मैले हेरेको छु। अब नेक्स्ट टाइम चाहिँ यो फाल्नु भयो भने के अरे ऊ आउँछ।
यो फोहोरले जो स्थानीयले फाल्ने हो। अब
स्थानीयले तपाईँले पनि भन्नु पऱ्यो नि त, स्थानीयलाई पनि भन्नु पऱ्यो,
जुझ्नै सकिँदैन क्या।
कसले गर्छ त्यो एकचोटि रिपोर्ट गर्नु न।
फोहोर म त त्यहाँ दिन्न नि त।
के अरे ए हाम्रो
यहाँ नफाल्नु भन्ने होला। यो फोहोर उठाउनेलाई पनि यो यताको उठाइदिनु बोरामै
यहाँ फ्याल्छ भने तपाईँको घर त्यो
हालेर ल्याउँछ।
होइन, त्यो नाम दिनु नि, यहाँ सुन्नु न, ल्याउँछ दिन्छ स्थानीय तपाईँले यसो गर्नु नि सर, यसो गर्नु न, नामसहित तपाईँले गराउनुहोस् होइन, त्यसको लागि
हामी एकदम सचेत नागरिक होइन, थाहा छ यो फोहोर होइन
हजुर सर त म अस्ति पनि गफ गरेको थिएँ नि होइन र?
कस्तो अप्ठ्यारो कुरा हेर्नु। अब हेर्नु कहाँबाट ल्याएर फोहोर फालिदिन्छ।
यो नालीमा भरिएको छ फोहोर मैलाले। पक्कै पनि यो यहीँ नजिकै मान्छेले फालेको हुनसक्छ, टाढा टाढाको मान्छेले यहाँ लिएर फाल्ने कुरो हुँदैन। त्यसैले यहाँ अलिकति सचेत गराउने काम भइरहेको छ नगर प्रमुख र सबैजनाले।
तपाईँले त्यसो भन्नै पाउँदैन, तपाईँले रिपोर्ट गर्नु। तपाईँहरूले आफैले पनि नफेल्ने, अरूले फ्याल्ने भने पनि तपाईँले रिपोर्ट गर्नु। पहिले पनि यहाँ तपाईँको छोरा होला सायद, हामीले भनेको थियौँ, उहाँ हुनुहुन्छ त भाइ। पहिलाको छ त फेरि।
सर, अब के गर्नु त दिदी? अब यसमा हामीले के गर्ने? हामीले यो जग्गावालालाई इन्फर्म गरिदिउँ होइन, ऊ आफै आएर यो फोहोरको यो यता भित्रको फोहोर उठाउनको लागि यो फोहोरको गाडीलाई भन्दा धरी पैसा दिन्छु भन्दा नि ऊ फोहोरको गाडीले उठाइदिएन।
तपाईँहरूले रिपोर्ट गर्नु न,
अब यो फोहोर हामीले लगेर कहाँ डम्पिङ गरिदिनु भन्नु त? अब यो त हाम्रो जिम्माको कुरा भएन।
पैसा दिन्छु भन्दा कसले उठाउँदैन?
झन् भन्दा ठाउँमा विरोधी छ क्या यहाँ, कसको काममा होइन, विरोधी हुनसक्छ यो त जान्छ भन्दाखेरि मान्छेको ऊ हो, यो भनेको सबैको लागि हो, तपाईँ हामी सबैको लागि हो।
फोहोरकै गाडीले उठाएन, फोहोरकै गाडी उठाउँदैन। हो, बुदाबारे हो क्या। अब तपाईँको हाम्रो एरिया त हाम्रो क्लियर छ नि, हाम्रो एभ्रिडे सरसफाइ हो।
यसो तपाईँहरू चाहिँ अलिकति एक्टिभ हुनु पर्यो, त्यही त रिपोर्ट गर्नुहोस् न उहाँलाई,
यसको जग्गा धनी यहीँ हुनुहुन्छ यहाँ तल्लोपट्टि। अब उहाँ यो जग्गा उहाँलाई त हामीले इन्फर्म गरिदिउँ त दिदी, उहाँलाई इन्फर्म गरिदिउँ, उहाँ आफै आउनु।
विरोधी जस्तै अब त्यो काम गर्दाखेरि अर्काको उ गर्ने।
उहाँलाई गरेर गरेन भने तपाईँले नगरमा आउनु पर्यो।
यी यस्तो छ, समस्याहरू निकै रहेको छ, धेरै समस्याहरू रहेको छ।
नगरमा
त्यसैले आज यसरी नै निरन्तर रूपमा यो समस्याहरूलाई समाधान गर्ने क्रममा श्रमदाताहरू हुनुहुन्छ, मतलब अभियान कर्मीहरू। सदा चाहिँ आज पनि सफा गर्ने काम भइरहेको छ। यो धरान 16 जो सफा लाइनमा हामी यसरी हिँडिरहेका छौँ। नगर प्रमुख पनि यहाँ हिँडिराख्नु भएको छ भने भगेराले चारो टिपे चाहिँ फोहोर मैला टिप्ने काम भइरहेको छ यहाँ।
स्थानीयवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी सरसफाइको अभियान लिएर सदाको बिहिबार चाहिँ प्रत्येक हप्ताको बिहिबार यहाँहरूको घर दैलोमा हामी आइपुगिसकेका छौँ। आज यहाँहरूको टोलमा हामी सरसफाइ गर्दै आइसकेका छौँ। कृपया यो सरसफाइ अभियानमा जुटिदिनु होला, आइदिनु होला। यहाँहरूको सहभागिताले धेरै नै महत्त्व राख्छ। धरानको सरसफाइमा धरानलाई स्वच्छ राख्नको निमित्त यहाँहरूको भूमिका भएकोले हामीले यहाँहरूलाई सचेत गराउँदै, यहाँहरूलाई आग्रह गर्दै हामी चाहिँ यहाँहरूको अभियान, यहाँको घर दैलोमा आइसकेका छौँ सरसफाइको अभियान लिएर। कृपया बाहिर निस्किदिनु होला, यस सरसफाइमा जुटिदिनु होला। सरसफाइमा यहाँहरूको यो खाली जग्गाहरूमा पनि फोहोरहरू देखिरहेको छ, यसरी तपाईँहरूले फोहोरहरू नफ्याल्नु होला।
यहाँनिर आमाहरू पनि भगेराले चारो टिपे चाहिँ फोहोर मैला टिपिराख्नु भएको छ। यो उमेरमा के आवश्यकता होला र बसेर खानुपर्ने मान्छेहरू, तर पनि देश र जनताको निम्ति चिन्ता गरेर उहाँहरू पनि सफा गर्न निस्किनु भएको छ। नगर प्रमुखसँगै स्थानीय नगर प्रमुखले गरिरहँदाखेरि उहाँहरूले पनि बस्ने घरमा बस्ने मन मानेन होला, हुनसक्छ। त्यसैले त बोरामा हातमा बोरा लिएर सडकमा निस्किराख्नु भएको छ। हाम्रो धरान राम्रो धरान बनाउनुको लागि सबैजना हामी यसरी जुटिरहेका छौँ धरानमा। सदा चाहिँ आज पनि सफाबार, हरेक बिहिबार बिहान सफा धरानलाई सहरलाई सफा गर्नको निमित्त सबैजना लागिरहेका हुन्छौँ।
यहाँहरूले हामीलाई नगरपालिकामा आएर
यहाँ अस्ति कम टिपेको होइन, फेरि आज हेरौँ न
बनाउने काम गर्दा एकदमै फोहोर रहेछ।
ओहो,
तलबाट म पनि टाढैबाट आउँछु र हाम्रो बहिनी मैले अघि पनि उतारेको दृश्यमा हाम्रो बहिनीलाई बहिनी पनि तपाईँ यसो यो सरसफाइ अभियानलाई ध्यान दियो भने धरानलाई सुन्दर नगरी बनाउनमा केही
यहाँ त फेरि
अलिकति यता ल्याउनु, यता ल्याउनुहोस् त, यो बोरा ल्याउनुहोस् त, यता ल्याइदिउँ यहाँ।
लाग्दैन भन्ने कुरो एउटा उदाहरण पनि छ। पक्कै पनि धरान लाउरेहरूको सहर भनेर सबैले नै परिचित भएको छ भनेदेखि यसरी तपाईँ हामी लाग्नुपर्छ भन्ने एउटा यो उदाहरण पनि छ। हाम्रो मणिराज भाइलाई चाहिँ म उतारि नै रहनेछु, किन भन्दा एकदम सक्रिय छ, सक्रिय नै छ।
एकदम सलद
आज कतिको सुधार छ दाजु? पहिला के छ, पहिलाको अवस्था र अहिलेको अवस्था के छ?
सुधार त अब मान्छेलाई चेतना दिएको दिए गरेर पनि केही मात्रामा अझै सुधार आउनै बाँकी छ र पहिलाको भन्दा केही मात्रामा सुधार चाहिँ आएकै छ होइन। सबैतिर हेर्दाखेरि सरसफाइ अभियान चलेको हुनाले मान्छेलाई चेतना अब सफा गर्नुपर्छ भन्ने एउटा मानसिक चेतना चाहिँ भएको छ मान्छेमा, तर अल्छीपन भएको छ क्या।
सफा राख्नुपर्छ भन्ने पनि छ। तर आफ्नो खायो, अब कतातिर डस्टबिन खोज्ने, डस्टबिन छैन भने फ्याट्टै जहाँ पायो त्यहीँ फाल्यो, त्यो चाहिँ भएन कि अलिकति हामीले
26-26 महिना, 25-26 महिना तपाईँहरू सडकमै हुनुहुन्छ र पनि अझै मान्छेमा चेत खुलेन।
सडकमै छौँ अनि चेत खुलेन। र कस्तो भने हामीले डस्टबिन छैन भने भोला खाने साथीभाइहरू के भन्न चाहन्छु भने भोला खायो भने खल्तीमा राख्नु होला, जहाँ हामीले डस्टबिन भेटिन्छ त्यहाँ राख्ने। चाउचाउको खोल भयो होइन, पानीको बोतल भयो, सबैभन्दा फोहोर मैला गन्धित भनेको पानी जाम गराउने भनेको त्यही हो क्या। प्लास्टिक जन्ने वस्तुले चाहिँ एकदमै पानी, अब पानी पर्ने बित्तिकै बग्नु दिँदैन, ठ्याक्क जाम हुन्छ अनि त्यहाँ फोहोर मैला भइहाल्छ, जमिहाल्छ। त्यस कारणले गर्दाखेरि एकदमै त्यो चाहिँ हामी सचेतना हुनु पर्यो। फोहोर मैला हामी गर्नु हुँदैन। हामी जति खायौँ पियौँ, जे खान्छौँ पिउँछौँ, त्यो हामी एउटा त्यसलाई चाहिँ नि एकदमै कि खल्तीमा राख्नु पर्यो, हामीले जहाँ डस्टबिन भेट्छ त्यहाँ राख्नु पर्यो, कि हामीले अलिकति टाढा ओर छ भने त्यसलाई डस्टबिनमा हामीले राख्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले सरसफाइ, सुन्दर धरान, सुन्दर नगरी धरान हामीले सफा धरान राख्न सकिन्छ। नभए हामी अभियान दुई चारजना, अब 8-10 जना 15-20 जना टोलबाट निस्क्यौँ मात्रै भने पनि धरानलाई सफा सुग्घर राख्न सकिन्छ। तर हामी त्यो चाहिँ हामी वास्ता गरेनौँ, ए यस्तै रहेछ भन्ने किसिमले हामी मनोबल गऱ्यौँ भने हामी सकिँदैन धरान।
अन्त्यमा मेयर हर्क साम्पाङको आज जन्मदिन, के भन्नुहुन्छ तपाईँ?
उहाँको जन्मदिन त अब यी हेर्नु न, मान्छेको जन्मदिन भयो भने कस्तो खुसी भएर चाहिँ नि एउटा सिनको नभाँचिकन आनन्दसँग टेबल कुर्सीमा बसेर चाहिँ मनाउँदै होला, कुन चाहिँ तारे होटलमा मनाउँदै होला। उहाँ त हामी सडक हामीसँगै हुनुहुन्छ। अब अहिले जे होस् उहाँको एकदमै ह्याप्पी बर्थडे होइन भन्न चाहन्छु र उहाँलाई चाहिँ एकदमै हर्ष उल्लास साथ अगाडि अझै बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु र एकदमै उहाँले जोस जाँगर अझै चाहिँ गरिराख्नु भएको छ काम, यो भन्न उन्नति प्रगति देशको लागि माया गरिराख्नु भएको छ र अझै उहाँको बर्थडे आज होइन, उहाँलाई धेरै धेरै शुभकामना होइन। साथै अब हामीले चाहिँ के गर्छौँ भने अब भरे उहाँको केही अब हामी कार्यक्रम पनि छ भन्ने हाम्रो दिदीबहिनी समूहको मार्फतबाट सुनेको छु होइन, भरेतिर अब माथि एसडिएस गार्डनतिर होइन, र आज उहाँ बर्थडे भनेर उहाँ चाहिँ म मान्छु भनेर उहाँले सोच्नु भएको छैन, उहाँ पाइपको फायर लाइन बनाउन जान्छु भनेर सोच्नु भएको छ उहाँ बर्थडेको दिन पनि।
आज पनि ए
यस्तो छ उहाँ चाहिँ एउटा देशप्रति देशभक्ति होइन, विकास प्रेमी र देशको चासो लिने मान्छे चाहिँ, देश बनाउँछु भन्ने मान्छे चाहिँ यस्तो जोस जाँगरका साथ अगाडि बढिराख्नु भएको छ। त्यसैले हामीले पनि यसले चाहिँ अब साथ दिउँ, सपोर्ट दिउँ, गरौँ, हाम्रो देश धरानको लागि, देशको लागि होइन चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ सम्पूर्ण आह्वान, सम्पूर्ण जनता, सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, देश माया गरौँ, धरान समृद्धि बनाऊँ, विकास बनाऊँ भन्न चाहन्छु म चाहिँ एकदमै।
हुन्छ हुन्छ, हस्